खोलेर लिन्न है। यस्तो खालको चाहिँ MOX5 भनेर यो बाहिर देश पनि जान्छ। यो हाम्रै नेपाली प्रोडक्टै हो, नेपाली र मेटेरियलहरूबाट पनि बनाएको छौँ हामीले। केही चाहिँ हामीले बाहिरबाट ल्याइरहेका छौँ। यो चाहिँ कुखुराको खोरमा छर्किदियो भने चाहिँ त्यो गन्धहरू स्मेलहरू नआउने, एमोनियाहरू चाहिँ डाउन हुने, त्यस्तो खालको चाहिँ यो चाहिँ प्रोडक्ट हो। यो चाहिँ तपाईँको चाहिँ कुखुराको सोत्तर हो। यो चाहिँ कुखुराको खोरमा चाहिँ बिछाउनको भुसले चाहिँ यो छाती र पेटमा चाहिँ कुखुराको घोच्छ। त्यस्तै गरेर त्यसमा चाहिँ सिलिकाहरू हुन्छ। सिलिकाको कारणले चाहिँ के गर्छ भनेपछि यो रेस्पिरेटर ट्र्याकहरूमा चाहिँ असर गर्ने भएको कारणले चाहिँ हामीले चाहिँ अहिले रिसर्च गरेर चाहिँ नयाँ बनाएको यो कुइलो भुस। यसलाई चाहिँ हामीले सिधै यो प्याकिङमा आउँछ, यसलाई बिछाइदिएपछि काम गर्यो। कुइलो लिटर बेडिङ। यो चाहिँ अब हाम्रो एम्बु ब्याग हो होइन। यसलाई चाहिँ हामीले चाहिँ मोटरहरू फिट गरेर चाहिँ यसबाट चाहिँ जुन अहिले भेन्टिलेटरको जुन हामीलाई समस्या भइरहेछ यसमा चाहिँ हामीले त्यसलाई चाहिँ परिपूर्ति गर्नलाई चाहिँ यो मेसिनबाट चाहिँ हामीले सक्छौँ। अब यसमा चाहिँ हामीले मोटरहरू जडान गर्नुपर्छ। मोटर जडान गरिसकेपछि त्यसपछि अरू अगाडि चाहिँ यसलाई कामहरू चाहिँ हामीले बढाउन सकिन्छ र यो अस्पतालमा फिट गर्नलाई पनि सकिन्छ। जुन विदेशबाट आयात गरिरहेको भेन्टिलेटर जतिको नै काम गर्छ त्यति हाम्रो डिजिटल नभए तापनि जुन त्यसको अहिले एकदम हामीलाई चाहिँ त्यो चाहिएको खण्डमा चाहिँ यसले पनि सक्छ। यसलाई हामीले पम्प गरेपछि चाहिँ जुन यो एयरको प्रेसर बनाउँछ, अक्सिजन हामीले यहाँबाट दिन्छौँ। अक्सिजन दिएपछि यसले चाहिँ बिरामीलाई चाहिँ अक्सिजन चाहिँ प्रदान गर्ने चाहिँ काम गर्छ। यो तरिका मह बनाएको छ कि नेपाली मह, राम्रोसित हेर्नु भने नेपाली मह भनेको छ यो।
यस्तो यस्तो टाइपमा।
हजुर। अनि यो चाहिँ इलिप्सभित्र छ। यो चाहिँ हाम्रो यो सर्कल के नेभर इन्डिङ। अनि यसले चाहिँ एउटा डाँडा पाखा जस्तो पनि देखाउँछ कि नेपालको अलि आइडेन्टिटी होइन, पहाडहरू भएको। यो मेल्टा भने चाहिँ के हो भने सङ्ग्रह के, कलेक्सन अफ जेन्युन थिङ के, जुन राम्रो राम्रो चिजहरूको कलेक्सनलाई चाहिँ मेल्टा भन्छन्। अनि हामीले चाहिँ के सोचेका छौँ भने फरक फरक विधाका चाहिँ जुन काम गर्न सक्ने चाहिँ युवाहरू छन् नि होइन, उनीहरूले आफ्नो हो भनेर चाहिँ यहाँ काम गर्न सकुन् कि। लाइक अ रोड के, रोड हाम्रो होइन भन्ने सोच्यौँ भनेपछि त्यहाँ हामीले गाडी बाइक त चलाउनु पाइरहेका छौँ। यदि अब हामीले आफ्नै हो भन्ने सोच्यो भने त्यहाँ घर त हाल्न पाइँदैन नि रोडमा। त्यस्तै हो भन्न खोजेको चाहिँ आफ्नो सोचेर चाहिँ आफ्नो ट्यालेन्ट सो गर्न चाहिँ यहाँ सकिन्छ। त्यस्तो किसिमले चाहिँ हामीले गरेका छौँ।
यो स्यानिटाइजिङ टनेल नाम दिएर यो जडान गरिएको मेसिनको विषयमा के छ, यसको विषयमा जानकारी गराइदिनु न।
धन्यवाद। यो स्यानिटाइजिङ टनेल चाहिँ के भन्छ भने हामीले यहाँ युवा वैज्ञानिकहरूको सहयोगमा उहाँहरूले हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यस्तो तपाईँलाई एउटा इन्स्टल गरिसकेपछि, यो टनेल इन्स्टल गरिसकेपछि यो सेनिटाइजरले त्यसलाई आफै त्यो कभर गरेर त्यो 6वटा टनेलले चाहिँ त्यो छर्छ र 5 सेकेन्डसम्म छरिसकेपछि त्यो हल बढी त्यो सेनिटाइज हुन्छ र त्यो जो यहाँ भिजिटर हुन्छ, जो पेसेन्ट हुन्छ, त्यो चाहिँ हस्पिटलमा छिर्छ र त्यसपछि अर्को गेटबाट निस्किन्छ। मतलब यसको के भन्छ मेन कन्सेप्ट हस्पिटल छिर्नुभन्दा पहिला नै, हस्पिटल छिर्नुभन्दा पहिला नै हल बढी, किन हातमा मात्रै हामीले त्यो सेनिटाइज गरेर भएन, हल बढी नै सेनिटाइज हुनुपर्छ भन्ने अवधारणा साथ उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र त्यो इन्स्टल गरेको छ। र हस्पिटल प्रवेश गर्नुभन्दा नै उहाँहरूले पहिला नै त्यो सेनिटाइज गरेर नै हस्पिटल छिर्ने कन्सेप्टको आधारमा त्यो मेन गेटमा चाहिँ राखिएको हो।
यो हाम्रो लागि एउटा गौरवको कुरा पनि हो, किनभने दाङमा यस्तो चिज, यस्तो खालको मेसिन पनि बनेको छ। दाङका युवा वैज्ञानिकहरू मिलेर यो बनाउनु भएको छ र हस्पिटललाई सौजन्य गर्नुभएको छ। यसो के छ, हस्पिटलले यो मापदण्ड चेक गरेर हरेक कुराहरू गरेर राखेको हो कि त्यत्तिकै राखेको हो कि कसो, यसको विषयमा पनि जानकारी गराइदिनु।
होइन, उहाँहरूले त्यो यहाँ राख्नुभन्दा पहिला हामीले सबै चिज हेऱ्यौँ।
WHO को मापदण्ड अनुसार छ कि छैन त्यो पनि पायौँ। त्यसपछि हाम्रो यहाँ चिकित्सकहरूको सबै अनुसार यो जुन यो चाहिँ त्यो केमिकल यहाँ छर्छ नि त जिउमा, त्यसले कुनै हार्म हुन्छ कि हुँदैन, त्यसको कुनै पनि त्यो इफेक्ट देखिँदैन, यसको त्यो देखिँदैन, छालाको पनि कुनै पनि समस्या देखिँदैन, यसको कुनै पनि त्यो असर देखिँदैन। त्यो हामीले त्यो हेरेर नै त्यो गरेर नै त्यो प्रयोग गरिसकेपछि त्यो इन्स्टल गर्नुभन्दा पहिला त्यो सबै चेक गरेर नै हामीले इन्स्टल गरे। त्यसले यो चाहिँ यसको राम्रो पक्ष मात्रै छ, यसबाट कुनै बेफाइदा हुने कुनै पनि त्यो छैन। यसलाई हामीले सबै मापदण्ड पुरा भएको छ, त्यसमा छ।
हस्, धन्यवाद।
यो चाहिँ हाम्रो सेनिटाइजर झोल राख्ने चाहिँ सेनिजोल गरेर चाहिँ हामीले यसको नाम लेखेको छौँ। यसमा चाहिँ जुन हाम्रो सेनिटाइजरको झोल चाहिँ 1000 लिटरसम्म स्टोर गर्न मिल्छ। हामीले चाहिँ जुन ड्रमबाट ल्याइसकेपछि यसमा चाहिँ खनाउँछौँ, खनाएर यसमा लक गर्ने सिस्टम छ। लक गरिसकेपछि यहाँ हुनुभएको चाहिँ हाम्रो सेक्युरिटी गार्ड दाजुहरूलाई चाहिँ हामीले यो चाबी प्रदान गर्छौँ र यसमा हालिसकेपछि यो पाइप हुँदै चाहिँ यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पाइप हुँदै चाहिँ यहाँनिर यो सिस्टम छ, यो सिस्टममा चाहिँ जान्छ यो सेनिटाइजर झोल र त्यसपछिबाट अटोमेटिक यो देखिरहनु भएको छ सम्पूर्ण यो सेनिटाइज टनलमा चाहिँ यो स्प्रे गरिदिन्छ। 6वटा नजलबाट चाहिँ मिस्ट मसिनो खालको कणहरूलाई चाहिँ यसमा चाहिँ स्प्रे गर्ने काम गर्छ र यसले चाहिँ के गर्छ भने आजसम्म चाहिँ हामीले हातमा मात्रै सेनिटाइजर झोलहरू चाहिँ प्रयोग गरिरहेका थियौँ अल्कोहल बेसमा र यो हातमा मात्रै चाहिँ यो कीटाणुहरू नहुने भएको कारणले जस्तो हाम्रो कपडाहरूमा पनि त आउन सक्छ भाइरसहरू, त्यस्तै गरेर चाहिँ हामी कुनै ठाउँमा बसिरहेको हुन्छौँ, बसिरहेको बेलामा चाहिँ अब त्यसबाट पनि भाइरसहरू आउन सक्छ। त्यो कारण चाहिँ होल बडीलाई नै यसले चाहिँ सेनिटाइज गरिदिन्छ र यो तपाईँको 70 ml जति 60 देखि 70 ml चाहिँ हाम्रो होल बडीमा चाहिँ सेनिटाइजर छर्केर चाहिँ यसले अगाडि पछाडि टाउकोदेखि खुट्टासम्म नै यसले चाहिँ सेनिटाइज गरेर चाहिँ अस्पतालभित्र चाहिँ प्रवेश गर्न दिइरहेको छ। जसको कारणले चाहिँ के हो भन्ने हुने हो भने चाहिँ यो जुन हाम्रो चाहिँ अहिले यो कोरोना भाइरसको चाहिँ जुन यस्तो छ महामारीको अवस्थामा चाहिँ धेरै मात्रामा चाहिँ यसले चाहिँ अहिले त्यसलाई चाहिँ बाहिर यो भाइरसहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यो हिँड्नको लागिबाट चाहिँ रोक्ने भयो, यताबाट उता सर्नलाई चाहिँ। अनि यो चाहिँ फुल्ली अटोमेटिक हो। यसलाई चाहिँ हामीले स्विचलाई अन गरिदिइसकेपछि राति भएपछि आफै बत्ती बल्छ यो डोमभित्र। त्यसपछि दिउँसोमा मान्छे आएपछि अटोमेटिकली नै यसले चाहिँ सेनिटाइजर चाहिँ 5 सेकेन्ड चलेर चाहिँ पुरै शरीरमा चाहिँ छर्किदिनु भएको छ। र हाल पनि अहिले 500देखि हजारभन्दा माथि नै आइरहनु भएको छ होइन। मान्छेहरू चाहिँ यहाँ दिनरात नै यो मेसिनले चाहिँ चलेर चाहिँ काम गरिरहेको छ। सबैजना चाहिँ यो मेसिनबाट चाहिँ खुसी हुनुहुन्छ र यसलाई चाहिँ हामीले मेल्टा टेक्नोलोजीद्वारा चाहिँ यो स्पोन्सर गरेर चाहिँ होइन हामीले चाहिँ यहाँनिर चाहिँ लगाइराखेका छौँ। यस्तोहरू चाहिँ राम्रो छ। चाहिँ यो मेसिनले चाहिँ एकजना बराबर चाहिँ 70 ml चाहिँ सेनिटाइजर चाहिँ पुरै शरीरभरिलाई नै चाहिँ यसले स्प्रे चाहिँ गरिराखेको छ, जो चाहिँ अगाडि पछाडि टाउकोदेखि खुट्टासम्मलाई चाहिँ यसले पुग्ने चाहिँ गरिराखेको छ। यसमा जुन झोल प्रयोग भइरहेको छ सेनिजोल भनेर चाहिँ हामीले यसको नाम राखेको छौँ। यो पनि रसायनविदहरूले बनाएको चाहिँ हो र यसमा चाहिँ त्यस्तो कुनै पनि समस्या हालसम्म चाहिँ देखिएको छैन। सम्पूर्ण हामीले चाहिँ रिसर्च गरेर नै हामीले चाहिँ यो उत्पादन गरेको छौँ र यसले चाहिँ त्यस्तो छालामा चाहिँ जुन चिडचिडापनहरू आउने, चिलाउने, आँखामा, त्यसपछिबाट गएर कपालमा त्यस्तो केही समस्याहरू आउँदैन। साथसाथै यसमा हामीले हर्बल चिजहरू, एलोभेरा एक्सट्र्याक्टहरू पनि यसमा चाहिँ युज गरेका छौँ, त्यही भएर त्यस्तो कुनै समस्या छैन।
सामानहरू बनाउनु भएको छ, यसमा लागत चाहिँ कति लागेको छ?
अहिले चाहिँ हामीले स्थानीय स्तरमै उपलब्ध सामानहरूबाट नै बनाएको छौँ। अहिले यो जुन हाम्रो टनेल छ यसलाई चाहिँ स्थानीय स्तरको सामानहरू बनाउँदा चाहिँ 1.5 देखि 2 लाख रुपियाँको चाहिँ यसमा चाहिँ खर्च आइरहेको छ, जसलाई चाहिँ हामीले जुन चाहिँ छ हाम्रो चाहिँ विभिन्न साइज भेरिएसनमा चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ। 1.5 देखि 2 लाख रुपियाँ चाहिँ अहिले यसको आइरहेको छ र लिक्विडको चाहिँ जुन मूल्य छ यो चाहिँ 50 देखि 60 रुपियाँमा चाहिँ हामीले चाहिँ उत्पादन गरिरहेका छौँ। त्यसमा ट्रान्सपोर्टहरू इन्क्लुड गर्दा चाहिँ बाहिर पठाउँदा चाहिँ अलिकति महँगो पर्न जान्छ, तर हाललाई चाहिँ हामीले यहाँ 50 रुपियाँ लिटरले चाहिँ दिइरहेका छौँ। र सुरुमा चाहिँ हामीले यो सेनिटाइजर टनल र 250 लिटर चाहिँ यो जुन हाम्रो झोल छ दबाई त्यो पनि हामीले निःशुल्क रूपमा जडानसहित चाहिँ हामीले यो दियौँ।
यो यसमा जुन लाग्ने सेनिटाइजरमा लाग्ने यो कच्चा पदार्थहरू, लिक्विडहरू यो कहाँबाट आएको
यो जति पनि यसमा चाहिँ प्रयोग भइरहेको चाहिँ सेनिटाइजरको चाहिँ जति पनि लिक्विड कच्चा पदार्थहरू छ त्यो चाहिँ हामीले यहीँ स्थानीय स्तरबाट नै उपलब्ध भएको सामानहरूबाट नै बनाइरहेका छौँ, जसको कारणले गर्दा चाहिँ भोलि हामीलाई कुनै पनि यसबाट चाहिँ रोकटोक चाहिँ हुँदैन यसलाई प्रयोग गर्ने बेलामा।
हजुरको कम्पनीले विभिन्न किसिमका नयाँ नयाँ कुराहरू उत्पादन गर्दै गर्दा यो सेनिटाइजिङ टुनेल भनेर नाम दिएर यो बनाउनु भएको छ। यो बनाउने चाहिँ हजुरलाई कहाँबाट यो सोच आयो?
यो अहिले कोरोनाको महामारी भइसकेपछि के गरौँ त, अब हामी युवाले हाम्रो कम्पनीले के दिन सक्छ मेल्टा टेक्नोलोजीले भनेर यो कोरोनाको विषयमा एउटा सेनिटाइजर बनाऊ भन्ने कुरा भएको थियो ह्यान्ड वासको लागि। त्यसपछि ह्यान्ड वास मात्रै नभएर अब होल बडी सेनिटाइज गर्ने बनाउन त भनेर हाम्रो युवा वैज्ञानिक भाइ र मेल्टा टेक्नोलोजी टिम मिलेर यो बनाएर अहिले चाहिँ हाम्रो यहाँको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले सौजन्य गऱ्यौँ।
भनेपछि यो जति पनि यो यहाँ जडान गर्नु भएको छ, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले हजुरहरूलाई कति पनि शुल्क तिर्नु भएको छैन?
हजुर, निःशुल्क हो यो, निःशुल्क एकदम हामीले सौजन्य गरेको, केही समाजसेवा गरौँ भनेर हाम्रो कम्पनीको तर्फबाट।
शुल्क नै हो। अब यो त भयो, यो बाहेक अरू कुन कुन ठाउँमा हजुरहरूले जडान गर्ने सोच गर्नु भएको छ? बजार व्यवस्थापन अब यो बन्दको बेलामा कसरी बजार व्यवस्थापन गर्नुहुन्छ, यसको विषयमा पनि बताइदिनु न।
यो त बजार व्यवस्थापन भन्दा पनि अब स्वास्थ्यसँग सम्बन्धित भएको नाताले अब कोही त्यस्तो स्वास्थ्य सम्बन्धीको आउनुभयो भने केही हामी सौजन्य गर्छौँ, केही शुल्क लिन्छौँ, केही पर्सेन्ट शुल्क लिन्छौँ र केही सौजन्य गरेर चाहिँ हामीले काम गर्ने तयारीमा छौँ। र यसको सामान मेटेरियलहरू ल्याउनको लागि हाम्रो के छ भने हामीलाई प्रशासनले चाहिँ सहयोग गर्यो भने हामीले सजिलै उपलब्ध गर्न सक्छौँ।
अहिलेसम्म कतिवटा निर्माण गरिसक्नुभयो?
अहिलेसम्म त अहिले यो चाहिँ हाम्रो डेमोको हो, डेमो भनेर हो। अहिले हाम्रो धेरै ठाउँबाट फोनहरू गरिराख्नु भएको छ, अब छिटो दिनु पर्यो भनेर। सायद हामी भोलिदेखि अब सुचारू रूपमा यसलाई बनाउने प्रयासमा लाग्छौँ र यो तपाईँको दिनमा एउटा हामी तयार गर्न सक्छौँ। मसँग त्यति मेन पावर छ हाम्रो कम्पनीसँग।
हावा नि कम लाग्छ कि 100 200। हिमालयन सर अनि अर्को व्यक्तिले चाहिँ सर सबै ठाउँमा हालिदिन्छ माथि कोठाले।
त्यो के छ यो त्यो साइन्टिफिक छ?
हजुर, यो जुन अहिले हाम्रो अस्पतालमा छ नि, अस्पतालमै युज गरिरहेको छ नि यो, यही महेन्द्रमा।
अहिले हामी कहाँबाट आयो?
मेल्टा टेक्नोलोजी युवा वैज्ञानिक मार्शल रोकाउनु चाहिँ अनि तपाईँहरूलाई चाहिँ सहयोग गरौँ भनेर यहाँ र ट्राफिकमा र तपाईँको गोगली पोइन्टमा चाहिँ।
ठिक छ, यिनीहरू कस्तो छ अरे?
हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराही दाङमा आइपुगेका छौँ। मेल्टा टेक्नोलोजीका चेयरपर्सन हाम्रो रबिन पोखरेल र युवा वैज्ञानिक मार्शल रोका पनि यहाँ उपस्थित हुनुहुन्छ। साथै हामीसँग जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रेमप्रसाद रेग्मी पनि हामीसँग हुनुहुन्छ। हामीले यो मेल्टा टेक्नोलोजीले उत्पादन गरेको यो कोरोनाको त्रासलाई केही नियन्त्रण गर्नको लागि भनेर हामी यो जिल्ला ट्राफिक प्रहरी कार्यालयमा यो हस्तान्तरण गर्न आएका छौँ। हाम्रो मेल्टा टेक्नोलोजीका सरहरूद्वारा यो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रेमप्रसाद रेग्मीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
यो कोरोना भाइरसको केही नियन्त्रण होस् भनेर हामीले यो सेनिटाइजर झोल भनेर यसलाई चाहिँ नाम दिएको छ र यसलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी निरीक्षक प्रेमप्रसाद रेग्मी। म उहाँलाई केही कुरा सोध्न गइरहेको छु। सर, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
यो मेल्टा टेक्नोलोजीले हजुरको यो कार्यालयलाई सेनिटाइजर झोल भनेर हस्तान्तरण गरेको छ, हजुरलाई कस्तो अनुभव भइरहेछ?
यो त धेरै राम्रो र अति उपयोगी र मानव हित र सर्वप्रथम हितको कार्य गर्नुभएको छ। यसको लागि यो युवा वैज्ञानिक समूह लगायत यो पुरै टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन अहिले विश्वमा चलिरहेको यो कोरोना कोभिड-19 भाइरसले गर्दाखेरि अहिले जुन विश्वमा महामारी फैलिएको छ, यसले पक्कै पनि यहाँ केही भनौँ न जीवाणुहरूलाई नष्ट गर्ने र अर्थात् चाहिँ सर्न नदिने यसले चाहिँ पक्कै पनि टेवा पुग्नेछ र यसले थप हामी अब सुरक्षाकर्मीको मनोबलमा पनि केही नै राहत चाहिँ हुने मैले अपेक्षा चाहिँ गरेको छु।
मेल्टा टेक्नोलोजीलाई जुन हजुरहरूको यो कार्यालयलाई यो जुन महान काम गरेको छ, यसप्रति हजुरले त्यस कम्पनीलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको अझै पनि यो यस्तै मानव हित र सर्वोत्तम हितमा उहाँहरूलाई चाहिँ सेवा गर्ने मौका मिलोस् र अझै यस्तो योभन्दा राम्रो राम्रो चाहिँ भनौँ न प्रडक्टहरू उत्पादन गरेर अझै भनौँ उहाँहरूको चाहिँ वृद्धि विकास, उहाँहरूको चाहिँ क्षमता विकास, उहाँहरूको चाहिँ भनौँ न आफ्नो व्यक्तिगत व्यावसायिक जीवनको सफलताको चाहिँ कामना चाहिँ गर्न चाहन्छु।
यसै क्रममा हामीसँग मेल्टा टेक्नोलोजीका युवा वैज्ञानिक मार्शल रोका र मेल्टा टेक्नोलोजीका चेयरपर्सन रबिन पोखरेल पनि हामीसँग हुनुहुन्छ। म उहाँहरूलाई पनि केही सोध्न गइरहेको छु। यो सेनिटाइजर झोल भनेर नाम दिनुभएको छ र यो ठुला ठुला जर्किनहरूमा यहाँ लिएर आउनुभएको छ, यो जिल्ला ट्राफिक प्रहरी कार्यालयमा मात्रै हो कि अन्यत्र पनि वितरण गर्दै हुनुहुन्छ?
अहिले हामीले स्पेसल्ली फोकस चाहिँ हामीले डाक्टर साहबहरू त्यस्तै गरेर अनि हाम्रो सुरक्षाकर्मी सरहरूलाई चाहिँ हामीले विशेष ध्यान दिएका छौँ, किनभने उहाँहरू रोडमा खटिनुहुन्छ भनेपछि डाक्टर साहबहरू वार्डमा खटिनुहुन्छ। सबैभन्दा बढी सुरक्षाको आवश्यकता नै अहिलेको अवस्थामा चाहिँ उहाँहरूलाई नै देखिरहेका छौँ। अहिले हामीले हालै नै अहिले न्युजहरूमा पनि हजुरहरूले हेरिरहनु भएको होला, सेनिटाइजर टनल भनेर चाहिँ हामीले एउटा मेसिन जुन बनायौँ त्यसबाट चाहिँ होल बडीलाई नै सेनिटाइज गर्ने चाहिँ हामीले मेसिन पनि स्थापना गरेका छौँ राप्ती स्वास्थ्य प्रतिष्ठानमा, जसको फलस्वरूप चाहिँ अब हातलाई मात्रै सेनिटाइजर नभएर चाहिँ होल बडीलाई नै सेनिटाइज पनि त्यो मेसिनबाट चाहिँ गर्न सकिन्छ। अहिले हामीले खालि हात धोएर र हातलाई मात्रै सेनिटाइज गरिरहेका छौँ। हामी कतै गएर हामी चाहिँ बसिरहेको हुन्छौँ होइन, अब त्यो बेलामा चाहिँ पुरै कपडामा पनि त्यो भाइरसहरू चाहिँ आउन सक्छ जो चाहिँ हामीले आँखाले देखिन्न। त्यो कारणले गर्दा चाहिँ हाम्रो होल बडीलाई नै सेनिटाइज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सुरुमा चाहिँ सबैभन्दा अगाडि चाहिँ अब ट्राफिक नै परिचालन हुनुपर्ने, यहाँ सवारी साधनहरू चेक जाँच गर्ने बेलामा भयो, हरेक कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्ने भएको कारणले चाहिँ ट्राफिक प्रहरी कार्यालयको सरबाट नै चाहिँ हामीले चाहिँ होइन यसलाई चाहिँ हस्तान्तरण निःशुल्क रूपमा चाहिँ हस्तान्तरण गर्नलाई चाहिँ हामी अगाडि बढ्यौँ र विभिन्न अब हामी बिस्तारै चेकपोस्टहरूमा पनि हामीले चाहिँ यो दिन्छौँ र हाम्रो चाहिँ QRT vehicle जुन छ होइन प्रहरीको चाहिँ जहाँनिर चाहिँ यो हाम्रो चाहिँ पेट्रोलिङमा हिँड्ने गाडीहरूलाई पनि हामीले चाहिँ दिने सोच बनाइरहेका छौँ र अहिलेलाई चाहिँ यो होल बडीलाई नै सेनिटाइज पनि गर्ने तरिका पनि म सिकाउँछु उहाँहरूलाई र यो दुई जर्किन अहिले 70 लिटर चाहिँ हामीले यो उपलब्ध गराउँदैछौँ।
हस्, हजुरले चाहिँ यो जुन महान काम गर्नुभएको छ, यो सेनिटाइजर झोल भनेर नाम दिएर यसलाई चाहिँ कोरोना रोकथामलाई केही नियन्त्रण होस् भनेर यो महान काम गर्नुभएको छ। आज नयाँ वर्षको पहिलो दिन पनि यो कामसँगै हजुरको नयाँ कामहरूलाई पनि सफलता मिल्दै जाओस्, शुभकामना छ।
सम्पूर्ण अहिले यो च्यानल हेरेर बसिरहनु भएको उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यो जति पनि चिजहरू छ हाम्रो WHO को अन्डरबाट नै हामीले बनाएको छौँ र यसले चाहिँ निश्चय पनि सहयोग गर्नेछ। हामी युवाले नगरे कसले गर्ने हो र होइन, सम्पूर्णको अहिले जुन ज्यानको चाहिँ अहिले जोखिम छ त्यसलाई चाहिँ हामीले कम गर्नलाई अरूलाई पनि हामी सहयोग चाहिँ प्रदान गर्दै जानेछौँ। धन्यवाद।
हस्, यति बेला हामीसँग मेल्टा टेक्नोलोजीका चेयरपर्सन रबिन पोखरेल पनि हामीसँग हुनुहुन्छ। म उहाँलाई पनि केही सोध्न गइरहेको छु। हजुरहरूले यो सेनिटाइजर झोल वितरण गरिरहँदा अहिले हजुरलाई कस्तो अनुभव भइरहेको छ?
अत्यन्तै खुसी छौँ सहयोग गर्न पाएकोमा। हामी हाम्रो कम्पनी, हामी र मेरो टिम अति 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 नै खुसी छौँ र यस्तै सहयोग गर्ने चाहिँ हामीले सोच बनाएका छौँ र गर्दै जानेछौँ पनि।
अबका दिनहरूमा यो कोरोना यो कोभिड-19लाई नियन्त्रण गर्नको लागि हजुरहरूको पक्षबाट कस्तो भूमिका हुनेछ?
अब यो सेनिजोल यो ल्यायौँ, योभन्दा पनि अझ माथितिर अरू उपकरणहरू बनाउने सोचमा र रिसर्च गरिराखेका छौँ। सायद त्यो पनि छिट्टै ल्याउँछौँ होला।
यो कोरोना रोकथाम तथा नियन्त्रणको लागि जुन अहिले गर्नुभएको छ, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो स्यानिटाइजिङ टनेल भनेर जोड्नु भएको छ र यो ट्राफिक प्रहरी कार्यालयमा एउटा लिक्विड सेनिटाइजर झोल लिएर वितरण गर्नुभएको छ, यो हजुरको पहिलो काम हो?
हजुर, यो पहिलो काम हो।
यसपछिका अरू कामहरू कस्ता कस्ता खालका कामहरू हुनेछन्? केही माइन्ड मेकअपहरू केही सोच बनाउनु भएको छ?
अब यही स्वास्थ्य सम्बन्धी तपाईँको यही कोरोनालाई लिएर यही स्वास्थ्य सम्बन्धी चाहिँ हामीले केही गरौँ भनेर रिसर्च गरिरहेछौँ। जस्तो भेन्टिलेटर अनि त्यसपछि तपाईँको पिपी सेटहरू बनाउने तयारीमा छौँ हामी।
हस्, हजुरहरूको आगामी कामहरू एकदमै सफलताका साथ बितोस्।
धन्यवाद।
अब खोल्ने, यसमा चाहिँ अब हाल्ने यसले यो झोललाई होइन, यो निकाल्ने।
यसमा अल्कोहल कति छ?
अल्कोहलवाला होइन, यो लिक्विडवाला हजुरको वाटर बेसमा हो। यो तपाईँको चाहिँ त्यो जुन ह्यान्ड सेनिटाइजर हुन्छ नि, यो चाहिँ होल बडीको लागि हो।
हजुर,
होल बडीमा चाहिँ हामीले अल्कोहल भन्दा पनि यो ठिक हुन्छ, त्यही भएर
मापदण्ड WHO नै छ होइन?
डब्लुएचओको अन्डरबाट। हजुर,
यसले फेरि उसमा पऱ्यो कि साइड इफेक्ट गर्छ गर्दैन?
साइड इफेक्टहरू केही पनि गर्दैन।
छैन छैन, केही पनि छैन।
अब छर्कँदा कहिले आँखामा पर्नु भयो, मुखमा पर्नु भयो
हजुरले यस्तो गर्नु पऱ्यो, तल हेर्नु पऱ्यो, आँखामा डाइरेक्ट त अब हाल्नु भएन होइन, कुनै पनि चिज चाहिँ आँखामा चाहिँ हाल्नुहुन्न
अनि मुखमा यसमा पनि त केही न केही केमिकल होला, फेरि मुखमा आँखामा कतै जाँदाखेरि चाहिँ फेरि यसले अर्को
त्यस्तो के।
मुखमा त्यस्तो सामान्य पर्दा केही फरक पर्दैन तपाईँको।
रियाक्सन के गर्छ गर्दैन?
अब यसलाई पम्प गरेर राख्ने, त्यसपछिबाट यसले सर यसरी राउन्ड अपमा सर यति गर्दै भयो, यति गरिदिनु। जति पनि यहाँ ब्यारेकभित्र आउनुहुन्छ उहाँहरूलाई तल हेर्न पठाउने, त्यसपछिबाट सर माथिदेखि तलबाट यस्तो पोजिसनिङ गर्दै चाहिँ सर यो घुमाउँदै लगेर जाने। एक राउन्ड घुमेपछि भयो। यति चाहिँ गर्नु पऱ्यो बाहिर गएको मान्छेहरूले।
बाहिरबाट आउँदाखेरि।
अनि यसरी चाहिँ सर तल हेरिरहनु, ल यो गर्दैपछि भयो। यहाँनिर ह्यान्ड ब्रेकहरू, ह्यान्ड रेल्सहरूमा यसरी अनि यो स्पेसल्ली ग्रिलमा, यो जहाँनिर यो ह्यान्डको ग्रिल छ, यो सबैभन्दा समात्ने ठाउँमा
हेलो, नमस्ते नमस्ते।
यहाँनिर ब्याक सिट स्लिपर।
हजुर।
अब यसलाई चाहिँ कस्तो गर्ने भनेपछि पहिला यो खोल्ने,
यो भाँडा हजुरले
अनि यसमा राख्ने। यो हस्पिटलमा अहिले राखेको छौँ नि, हजुर हजुर हजुर, त्यो मेसिनमा लाग्यो।
हजुर माथिल्लो वासु हजुर।
त्यसपछिबाट तल टाउको गरेर उभिने, ल यस्तो गरेर आँखा चिम्म गरे नि हुन्छ। त्यसपछि सर हल्का राउन्डिङमा घुम्ने, तल खुट्टैसम्म पर्ने हिसाबले यो हिसाबले छर्किदिने। त्यसपछि एउटा हात देखाउन पठाउने, हात यस्तो गर्ने, हातमा अनि ब्याक साइड, हातको ब्याक साइडमा हो यति गरे भयो।
हजुर।
अनि त्यसलाई घोट्ने भयो। त्यसपछि एउटा अब यो बाइकहरूमा जति पनि आइन्छ होइन, बाइकको यिनी यो ह्यान्ड रेल्समा यहीँ स्प्रे पहिला गर्ने सिटमा। अब हामी त्यसपछि एउटा बाहिर पेट्रोलिङमा गयौँ आयौँ, बाइकको अनि यो ग्रिपहरूलाई पनि सर स्प्रे गर्ने, यो अनुसारले गरेर चाहिँ राख्ने, यो तरिकाले हजुरहरूले।
हस्, ल धन्यवाद।